प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा पुगेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेरादरबारको जग्गा फिर्ता ल्याउन सरकारको नेतृत्व गरिरहेका ओलीलाई चुनौती दिएका छन्। त्यति मात्र होइन, प्रचण्डले ओलीकै गृह जिल्लामा ओलीलाई जिताएर पठाएका मतदाताका अगाडि नै ओली देशकै जाली, झेली, कपटी र बेइमानी भएको आरोप लगाए। झापामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्न सोमबार झापा पुगेका प्रचण्डले ओलीको दिमागमा जालझेल बाहेक अरू केही नभएको बताए। पटक पटक सत्ताका सहयात्री रहेका ओली र प्रचण्ड बीच पछिल्लो पटक कंग्रेससँगको सत्ता सहकार्यपछि सम्बन्ध तितो छ।
हामीले सरकारमा रहँदै गरेका सकारात्मक कामहरू र सरकार बाहिरबाट आएपछि नेपाली जनतालाई गरेका अपिल र आग्रहको कारणले देशैभरि नै माओवादी केन्द्रप्रति, माओवादी नेतृत्वप्रति एउटा नयाँ आशा, नयाँ भरोसा मैले देखेको छु। र म तपाईहरुको अगाडि प्रतिज्ञा गर्न चाहन्छु, 84लाई हामी 64को जस्तै नेपालको पहिलो पार्टी बनाएपछि देशमा भ्रष्टाचारको जरा उखेल्ने कुरामा म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा नयाँ युगको सपना जो तपाईहरुले देखेको हो जनयुद्ध र जनआन्दोलनको बेलामा, त्यो नयाँ युगको सपना पूरा गर्नको लागि सम्पूर्ण तागत नेपाल र नेपाली जनताको पक्षमा लगाउने प्रतिज्ञा म गर्न चाहन्छु। मेरो लागि अब देश र जनतालाई सुशासन दिनु बाहेक, भ्रष्टाचारबाट मुक्त गर्नु बाहेक, नेपालका उत्पीडित वर्ग समुदायलाई उचित पहिचान र अधिकार दिलाउनु बाहेक, यो देशका मजदुर किसान र सम्पूर्ण जनतालाई आर्थिक समृद्धिको नयाँ युगमा लानु बाहेक अरू कुनै विकल्प छैन। त्यसकारण म तपाईहरुसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईहरुको साथ भयो भने यो देशबाट भ्रष्टहरूको, दलालहरूको, बिचौलियाहरूको अरबौं अरबौंको चलखेल र सेटिङ भत्काइनेछ। मैले तपाईहरुको तागत मसँग जोडियो, तपाईहरुको तागतले मेरो हात बलियो भयो भने आउने दिनमा यो देशमा साँच्चै नै भ्रष्ट र दलालहरूलाई लखेटिनेछ, नेपाली जनताको वास्तविक राज्य कायम गरिनेछ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। यहीको बारेमा कुरा गर्दा अघि भर्खरै म यहाँ आउँदै जाने क्रममा कन्काईको 20 वर्षदेखि नबनेको पुल, भत्किएको पुल मैले निरीक्षण गर्ने अवसर मलाई साथीहरूले जुटाउनु भयो। म त्यहाँ गएर हेरेँ, बडो नमिठो लाग्यो। म आफै यदि सिधै चन्द्रगढीबाट गौरीगञ्ज आउन पाएको भए सायद 25-30 मिनटमा आइन्थ्यो होला। 1.5 घन्टा, झन्डै 2 घन्टा लाग्यो घुमेर आउँदा एउटा पुलको कारणले, जुन पुलको निम्ति बजेट छुट्टिएको छ, ठेक्का लागेको छ, तर बनेको छैन। मैले त्यो हेरिसकेपछि तुरुन्तै फर्केर मैले भौतिक मन्त्रालयमा फोन गरेँ, किन यो कन्काईको पुल 20 वर्षदेखि लट्केर बसेको छ, के कारण हो भनेपछि मैले त्यहाँको मन्त्रालयको जवाब सुने। मैले त्यहाँ क्वालिटीमा केही कम्प्रोमाइज भएको हुनाले त्यहाँ रोकिएको छ। त्यसो भने कि त ठेक्का खारेज गरेर तुरुन्तै अर्को ठेक्का लगाउनु पर्यो या यो प्रक्रियालाई गति दिन पर्यो। मैले यदि तपाईहरुले यसलाई गम्भीर रूपमा लिनु भएन भने काठमाडौँमा प्रतिनिधि सभामा म कन्काईको यो पुल बनाउने कुरालाई लिएर संसदमा म जोरदार आवाज उठाउने छु भनेर मैले आज बिहान आउँदा आउँदै मन्त्रालयलाई मैले भनि नै सकेको छु। त्यसै गरी अर्को रतुवाको पुल हुलाकी मार्ग, म तपाईहरुलाई यो पनि सम्झाउन चाहन्छु, म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा जाँदा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग हुलाकी मार्ग अगाडि बढाउने बारेमा एउटा नयाँ सहमति भएको थियो। भारतले पैसा निकासी गर्नेमा जे व्यवधान र प्राविधिक कठिनाई थियो, प्रधानमन्त्री मोदीले र मैले त्यो कठिनाई हटाउने र हुलाकी मार्ग अगाडि बढाउने भन्ने समझदारी भए अनुसार मैले तराई मधेसका केही जिल्लामा आएर हुलाकी मार्ग अगाडि बढाउने सुरुवात फेरि गरेको थिएँ। आज म झापा जिल्लामा तपाईहरुको अगाडि सम्बोधन गर्दै गर्दा पुरै गम्भीरता र जिम्मेवारीका साथ, इमान्दारिताका साथ भन्न चाहन्छु, रतुवा नदीको पुल समेत बन्यो भने चन्द्रगढीदेखि विराटनगरसम्मको यात्रामा तराई मधेसका तपाई आदिवासी जनजाति राजवंशीहरूको बाहुल्य भएको इलाकामा धेरै सुविधा हुन्छ भन्ने मलाई परेको छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, यो विषयलाई पनि म एउटा जबरजस्त विषयको रूपमा प्रतिनिधि सभामा संसदमा उठाउनेछु र तपाईहरुको भावना र तपाईहरुको आवश्यकतालाई सम्बोधन गरिनेछ। म यो कुरा पनि प्रष्ट भन्न चाहन्छु। त्यसै गरी यहाँ समस्या, सिंचाईको समस्या, कृषि उत्पादनको बिक्री बजारको समस्या लगायत भौतिक पूर्वाधार, शिक्षा, रोजगार, स्वास्थ्यका समस्याहरू। मैले कृषिको सन्दर्भमा दोस्रो पटक प्रधानमन्त्री हुँदा यहाँ अन्नको एउटा सुपर जोनमा म आफैले ट्र्याक्टर चलाएर यहाँ कृषिमा क्रान्ति ल्याउन पर्छ भनेर सुरुवात गरेको थिएँ, तर त्यो अहिले त्यत्तिकै गतिहीन भएर बसेको छ। यहाँको कृषि र यहाँको किसानहरूको उन्नतिको लागि पनि मैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी गौरीगञ्जको नाका छोटी भन्सार र यो नाकाबाट उत्पादित वस्तु र सामानको आयातमा जो समस्या छ त्यसको समाधानको निम्ति पनि म सरकारको सम्बन्धित मन्त्रालय र विभागसँग कुरा गर्नेछु र तपाईहरुको सहजीकरणको निम्ति मेरो ठाउँबाट मैले सक्दो प्रयास गर्नेछु। आदरणीय जनसमुदाय, सुशासनको अभियान र भ्रष्टाचार विरुद्धको अभियान सुरु भइसकेको छ। यो खबरदारी सभा पनि भ्रष्टाचारीहरूका विरुद्ध नै हो। म अस्तिको पटक यहाँ एउटा अर्कै कार्यक्रमको सन्दर्भमा आउँदा मैले यहाँको जनताका समस्याहरू, यहाँका किसानहरूका समस्याहरूको बारेमा पनि मैले सुनेको छु। मैले गिरिबन्धु टी स्टेट आफैले हेरेको छु र त्यहाँका किसानहरूको समस्या सुनेको छु र म तपाईहरुलाई भन्न चाहन्छु, आज यो ठाउँ, सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जाल झेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जाल झेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्धुको, ओम्नीको अनि व्हाइट मनीको यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ। किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन। त्यसकारण मैले यो पटक संकल्प लिएको छु र मैले सदनमा सायद विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, प्रतिक्रियावादी दलाल बिचौलियाहरूले षड्यन्त्रको तागत देखाएका छन्, अब जनताले फेरि जनताको एकताको तागत देखाएर यी भ्रष्ट दलालहरूलाई ठिक गर्नुपर्छ भनेर भनेको थिएँ। आज म तपाईँहरूको अगाडि त्यसैको निम्ति अपिल गर्न आएको छु। आफ्नो भ्रष्टाचार, बेथिति र बेइमानीको अनुहारमा पर्दा हाल्न भए नभएका झुटा प्रचार गर्ने कुरामा पनि यो सरकार लागिरहेकै छ। तपाईहरुले देख्नु भएको छ, मैले धेरै ठुलो मेहनत र सङ्घर्ष गरेर विद्युत प्राधिकरणमा कुलमानलाई ल्याएर लोडसेडिङ मुक्त नेपाल बनाउने प्रक्रिया मैले आफैले जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमानलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि र मेरै सेटिङमा लोडसेडिङ मुक्त नेपाल बन्यो। यो लोडसेडिङ मुक्त हुँदा दलालहरूलाई अरबौंको भ्रष्टाचार गर्न पाउने हुँदो रहेनछ। त्यहाँको कुलमानलाई हटाउनको लागि रात दिन लागिराखेका छन्, तर जनताको तागतको कारणले उनीहरूले त्यसो गर्न सकेका पनि छैनन्, सक्ने पनि छैनन्। अहिले एउटा अनौठो एउटा प्रचार सायद तपाईँहरूले हिजो अस्तिबाट सुन्नुभएको होला। हाम्रो पार्टीबाट झन्डै 12-15 वर्ष अगाडि पार्टी छोडिसकेका मान्छेको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा रहेछ यो भनेर शेरादरबारको कुरा नुवाकोटको ल्याइएको छ। योभन्दा लाजमर्दो, योभन्दा बेइमानीपूर्ण कुरा केही हुनै सक्दैन। मैले के भन्न चाहन्छु भने यदि भ्रष्टाचारको या बेथितिको मुद्दामा हाम्रै पार्टीका पनि नेताहरू देखिन्छन् भने म छुट दिने पक्षमा छैन। मैले भने छुट दिइन पनि। तपाईँहरू सम्झिनु होला आदरणीय जनसमुदाय, पहिलो प्रधानमन्त्री बन्ने मलाई अवसर मिल्यो जसले आफ्नै पार्टीका नेता पनि अनुसन्धानमा दोषी देखिए भने छानबिन गर्नुपर्छ भनेर छानबिनमा लग्यो। तपाईँहरूले सुन्नुभयो होला, सायद म नै पहिलो त्यस्तो प्रधानमन्त्री बन्ने मौका पर्यो जसले खुलेआम भन्यो, मैले सेक्युरिटी सीआईबी अफिसरहरूलाई, सीबीआई अफिसरहरूलाई भने मैले, यदि तपाईँहरूको अनुसन्धानमा प्रचण्ड दोषी देखियो भने प्रचण्डलाई नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री म नै हो। तर यी भ्रष्टहरू आफ्नो भ्रष्टाचारबाट कुरूप बनेको अनुहार ढाकछोप गर्न झुट्टा प्रचारको सहारा लिने खोजेका छन्। म चुनौतीका साथ भन्न चाहन्छु ओली सरकारलाई, शेरादरबारको जग्गा सरकारको भने तुरुन्तै सरकारमा ल्याऊ, मेरो पुरै साथ हुनेछ तिमीहरूलाई। तर झुटो प्रचार गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु आदरणीय जनसमुदाय। त्यसकारण यो देशमा हामीले थुप्रै राजनैतिक क्रान्ति मार्फत, जनयुद्ध, जनआन्दोलन, यी सबै मार्फत हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू सबैको बलिदानको बलमा हामीले ठुलो राजनीतिक परिवर्तन ल्यायौं। पक्कै पनि संघीय लोकतान्त्रिक हामीले ठुलो परिवर्तन ल्यायौं, तर त्यो परिवर्तन।